अब्जेक्टिभ अन्तर्गत नै हेर्छौँ, किनकि यसको यो इम्पोर्टेन्स अर्को छ। यसको सब्जेक्टिभमा किन सोध्यो भन्ने कुरा छ, भन्न पाइँदैन। यो एकदमै बेसिक चिज हो सोइल मेकानिक्सको, त्यही भएर सोधिन्छ। एप्लिकेसन पनि धेरै छ यसको। अब जाउँ त्यसो भने what is the three phase of soil? In general condition, general कन्डिसनमा चाहिँ तपाईँले सोइलमा के के हुन्छ? सोइल मास कन्सिस्ट अफ, हेर्नुहोस् है, सोइल मास कन्सिस्ट अफ के के हुन्छ जेनरल कन्डिसनमा सोइल मासमा भन्दा सोलिड हुन्छ, वाटर हुन्छ, that is the liquid, air हुन्छ। सोलिड, वाटर र एयर तिनटै हुने भएर so soil mass is termed as three phase material. यसलाई हामी थ्री फेज मेटेरियल भनेर भन्छौँ सोइललाई, एकदमै ध्यान दिनुलाई। जेनरल कन्डिसनमा सोइल थ्री फेज कन्डिसनमा हुन्छ। जेनरल कन्डिसनमा सोइल मैले अन्डरलाइन गरेँ थ्री फेज। अब्जेक्टिभमा यो पोइन्टहरू चाहिँ याद गर्नु जरुरी छ। जेनरल कन्डिसनमा थ्री फेज। यसलाई म तपाईँलाई फिगरमा देखाउन सक्छु। यो भयो सोइल मास। यसलाई माइक्रोस्कोपबाट एउटा सोइलको ढिक्कोलाई सानो टुक्रोलाई ल्याएर तपाईँले माइक्रोस्कोपबाट हेर्नुभयो भने त्यसमा सोइल पार्टिकलहरू यसरी बसेको हुन्छ। कुनै गोला कुनै लाम्चा सोइल पार्टिकलहरू यसरी बसेको हुन्छ। यो सोइल पार्टिकल हो जुन रक टुक्रेर बनेको, यो भर्खरै पढ्यौँ हामीले। त्यस कारणले गर्दा सोइल पार्टिकल के नेचरको हुन्छ? सोलिड नेचरको हुन्छ। यसले सोलिडले देखाउने प्रोपर्टी देखाउँछ, त्यही भएर यसलाई हामी सोलिड भनेर भन्छौँ। भने सोइल पार्टिकलहरूको बिचमा स्पेस क्रिएट हुन्छ जसलाई हामी भोइड भनेर भन्छौँ। भोइडको डेफिनेसन भनेको त्यो हो, space created between soil particle. Soil पार्टिकलको बिचमा क्रिएटेड भएको स्पेसलाई हामी भोइड भनेर भन्छौँ। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जति सोइल पार्टिकलको साइज ठुलो हुँदै जान्छ, मैले यहाँ तपाईँलाई दुईटा कुरा भन्छु। जति सोइल पार्टिकलको साइज ठुलो हुँदै जान्छ भोइडको साइज ठुलो हुँदै जान्छ। यसको कुरा पछि सब्जेक्टिभसम्म आउँछ। भने नम्बर अफ भोइड घट्दै जान्छ। दुईटा कुरा भने भोइडको साइज बढ्दै जान्छ, नम्बर अफ भोइड घट्दै जान्छ। तर जति सोइल पार्टिकलहरू मसिना हुँदै जान्छन् सोइल भोइडको साइज घट्दै जान्छ भने नम्बर अफ भोइड कन्सिडरेबली बढ्दै जान्छ। यो भोइडको ब्याकग्राउन्ड हो, सोइलभित्रको भोइडको साइन्सको कुरा होइन। यो भोइडमा केही मात्रामा के हुन्छ? वाटर हुन्छ जेनरल कन्डिसनमा, केही मात्रामा एयर हुन्छ। त्यस कारणले गर्दा जेनरल कन्डिसनमा सोइल थ्री फेज कन्डिसनमा रहन्छ। तर सोइल सधैँ जेनरल कन्डिसनमा रहँदैन। दुईटा एक्सट्रिम कन्डिसन चाहिँ, two extreme condition of soil. यो जेनरल कन्डिसन होइन, यो एक्सट्रिम कन्डिसन हो। के एक्सट्रिम कन्डिसन? एउटा छ ड्राई सोइल, हिटसँग रेगुलर कन्ट्याक्टमा आयो भने सोइल ड्राई हुन्छ। ड्राई हुनु भनेको के हो? सोइलमा सोलिड हुन्छ प्लस एयर मात्रै हुन्छ, फुल भोइड, भोइडभरि एयर मात्रै हुन्छ, that the dry soil. अर्को एक्सट्रिम कन्डिसन छ स्याचुरेटेड सोइल भन्छ। कसै कसैले फुल्ली स्याचुरेटेड भन्ने पनि वर्ड युज गर्छ, तर स्याचुरेटेड भनेपछि फुल्ली भन्न मिलेन पर्दैन।
यसमा चाहिँ के हुन्छ? सोलिड हुन्छ प्लस वाटर हुन्छ, फुल भोइड वाटर हुन्छ। यो दुईटा सोइललाई चाहिँ हामी टु फेज सोइल भनेर भन्छौँ। यो कुरा याद गर्नु जरुरी छ। त्यसपछि टु फेज सोइल पनि हामीले फेला पार्दो रहेछौँ। थ्री फेज भयो, टु फेज भयो, सिङ्गल फेज हुन्छ कि हुँदैन त? अब यहाँ पनि एउटा क्वेसन छ। सिङ्गल फेज अफ सोइल भने चाहिँ के? सिङ्गल फेज हुनलाई जिरो भोइड हुन पर्यो र सोलिड मात्रै हुनु पर्यो, वानली सोलिड। यो दुईटा नभइकन त्यो सिङ्गल फेज हुँदैन। जिरो भोइड र वानली सोलिड चाहिँ प्र्याक्टिकल्ली not possible. त्यही भएर सिङ्गल फेज सोइल चाहिँ प्र्याक्टिकल्ली पाउँदैनौँ हामी, not possible. तर फेरि हामीलाई एउटा क्वेसन छ, तपाईँले बुकमा हेर्नु भने देख्नुहुन्छ, the single phase soil is भनेर सोध्छ। त्यसो भने थ्योरिटिकल्ली चाहिँ सिङ्गल फेज सोइल के हो त? थ्योरिटिकल्ली सिङ्गल फेज सोइल के हो भन्यो भने चाहिँ fully compacted and fully consolidated soil भनेर भन्यो भने that is the single phase हो भनेर बुझ्छौँ हामी। फुल्ली कम्प्याक्सनबाट एयर भोइड जिरो हुन्छ, फुल्ली कन्सोलिडेसनबाट वाटर भोइड जिरो हुनु पर्यो। तर फुल्ली कम्प्याक्सन पनि पोसिबल छैन, फुल्ली कन्सोलिडेसन पनि पोसिबल छैन। ल, यी कुराहरू पनि अब्जेक्टिभ क्वेसनको लागि तपाईँले याद गर्नु पर्यो। अब जाउँ अर्को, यही भित्रको अर्को कुरा, सबैभन्दा बढी क्वेसन सोध्ने पोर्सन हो यो, Basic terms of three phase. Three फेजको basic टर्म्सहरू हेर्नुहोस्। थ्री फेज भन्ने चाहिँ हाम्रो सोइलमा के हुन्छ हेर्नुहोस्, तिनवटा हुन्छ है। म तिनवटालाई टुक्रा पारेर देखाउँछु है। सोलिड हुन्छ, that is the volume of solid हुने भयो, अनि भोल्युम अफ भोइड हुने भयो। भोल्युम अफ भोइडमा केही मात्रामा पानी हुने भयो, है भर्खरै कुरा गरे हामीले वाटर, केही मात्रामा एयर हुने भयो। भनेपछि भोल्युम अफ भोइडमा केही मात्रामा भोल्युम अफ एयर, केही मात्रामा भोल्युम अफ वाटर हुने भयो। यसलाई हामी टोटल भोल्युम भनेर भन्न सक्ने भयौँ, हैन। त्यस्तै मासको टर्ममा हेर्ने हो भने मास अफ एयर हुने भयो, मास अफ वाटर हुने भयो, मास अफ सोलिड हुने भयो, सबको इन्डिभिजुअली यसको टोटल मास हुने भयो। त्यस्तै वेटको टर्ममा हेर्ने हो भने वेट अफ एयर हुने भयो, वेट अफ वाटर हुने भयो, वेट अफ सोलिड हुने भयो, हैन। यो भोल्युम भयो, यो मासको कुरा भयो, अनि यो वेटको कुरा भयो, हैन, अनि टोटल वेटको कुरा पनि आयो, हैन। थ्री फेज भन्ने बित्तिकै सबैको आफ्नो भोल्युम हुने भयो, सबैको आफ्नो मास हुने भयो, सबैको आफ्नो वेट हुने भयो। हो, यहीसँग रिलेटेड र त्यसका धेरै कुराहरू हामीलाई अब्जेक्टिभको रूपमा सोधिरहेको छ र सबभन्दा बढी क्वेसन सायद यसैबाट परिरहेको छ। अब हेर्नुहोस् है, बेसिक टर्म्समा सबभन्दा पहिलो टर्म्स छ भोइड रेसियो। यही सबैभन्दा बढी सोधेको छ। भोइड रेसियोलाई हामी ई भन्छ। The relation of void ratio is that is the volume of void by volume of solid. फर्मुलै important कुरा हो यो एउटा। यो अर्को यसको भ्यालु कति हुन्छ त?
इको भ्यालु जहिले पनि जिरो भन्दा ठुलो हुन्छ। याद गर्नुलाई यो पनि अब्जेक्ट क्वेसन छ। र यो also can be greater than one, यो वान भन्दा ठुलो पनि हुन सक्छ है, वान भन्दा सानो हुनुपर्छ भन्ने छैन। यो दुईटा स्टेटमेन्ट हेर्नु। अर्को छ तपाईँको पोरोसिटी भन्ने, यानि porosity is volume of void by total volume, एउटा रिलेसन याद गर्नु पर्यो। अर्को यसको रेन्ज यान कति हुन्छ? यानको भ्यालु जिरो भन्दा ठुलो हुन्छ, जिरो कहिले हुँदैन र वान पनि कहिले हुँदैन। यो चाहिँ ध्यान दिनु, यो सोधिरहेको छ हामीलाई the range of porosity is भनेर वानसँग यता एउटा अप्सनमा वानसँग इक्वल भएको साइन पनि राखिदिन्छ। नेभर, वानसँग कहिले पनि इक्वल हुँदैन, जिरो भन्दा ठुलो र वान भन्दा जहिले पनि सानो हुन्छ है। न जिरोसँग इक्वल हुन्छ न वानसँग इक्वल हुन्छ, किन भन्दा भोल्युम अफ भोइड र टोटल अफ भोल्युम कहिले पनि इक्वल हुनै सक्दैन, नेभर। त्यही भएर यो रेन्ज हामीलाई सोधिरहेको हुन्छ। यिनीहरू दुईटाको बिचको रिलेसन भनेर पनि सोधिरहेको छ हामीलाई। यो दुईटाको बिचको रिलेसन के? N equals to E by 1 plus E। भने E equals to के? N by 1 minus N। यो कुरा हामीले ध्यान दिन्छ। भने एउटा यस्तो क्वेसन पनि छ, for same soil which is smaller भनेर एमा ई, बीमा एन, सीमा कान्ट बी सेड भन्न सक्दैन कुन चाहिँ स्मलर हुन्छ भनेर, डीमा नन। यस्तो पनि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले यहीँबाट थाहा पाउन सक्नुहुन्छ ई भनेको भोल्युम अफ भोइडलाई भोल्युम अफ सोलिडले डिभाइड गरेको, एन भनेको भोल्युम अफ भोइडलाई टोटल भोल्युमले डिभाइड गरेको, टोटल भोल्युम जहिले पनि ठुलो हुन्छ, त्यसको अर्थ पोरोसिटी सानो हुन्छ ई भन्दा। अलवेज सेम सोइलको लागि ई भन्दा एन जहिले पनि सानो हुन्छ। यो कुरा हामीले ध्यान दिनु पर्यो। त्यस्तै अर्को छ बेसिक टर्म्समा के? एयर कन्टेन्ट, एसी भन्छ। एसीको relation volume of air by volume of void, volume of भोइडमा कति पर्सेन्टेज एयर छ भन्ने टर्म चाहिँ एयर कन्टेन्ट हो। फर्मुला याद गर्नु पर्यो। त्यो पर्सेन्टेज पछाडि 100% हुनैपर्छ भन्ने छैन, पर्सेन्टेजमा एक्सप्रेस गर्ने भने 100% नत्र त्यो नभए पनि हुन्छ। तर अब रेन्ज हेर्नुहोस्, यहाँ रेन्ज सोधिरहेको हुन्छ। एसीको भ्यालु कति हुनुपर्छ? एसीको भ्यालु जिरो हुन सक्छ इक्वल कुन बेला? यदि सोइल स्याचुरेटेड भयो भने। यो याद गर्नुलाई, यो स्याचुरेटेड अरू कसै कसैले फुल्ली स्याचुरेटेड भन्छ। फुल्ली स्याचुरेटेडमा वान हुनु पर्यो, के अरे जिरो हुनु पर्यो, किनकि एयर नै हुँदैन फुल्ली स्याचुरेसनमा। भने यसको भ्यालु 1 अर 100%। कुन बेला? वान चाहिँ ड्राई सोइलमा, तर जेनरल सोइलमा चाहिँ एसीको भ्यालु जिरोदेखि, नर्मल सोइलमा एसीको भ्यालु 0 टु 1 हुन्छ। यो रेन्ज सोधिरहेको हुन्छ, कुन बेला कति हुन्छ यो पनि सोध्ने मिल्ने क्वेसन हो। अब अर्को डीमा चाहिँ पर्सेन्टेज अफ एयर भोइड भन्छौँ हामी।
Air void denoted by NA. This is the standard notation. पहिला त फर्मुला याद गर्नु पर्यो, NA equals to volume of air by total volume into पर्सेन्टेजमा express गर्ने 100%। रेन्ज, एनएको रेन्ज जिरोसँग equal, greater, less than 1 1 or 100%। 100%सँग कहिले बराबर हुन सक्दैन, त्यस कारण त यो रेन्ज सोधेर हुन्छ। कुन बेला जिरो हुन्छ? स्याचुरेटेड भएको बेला। तर ड्राई भएको बेलामा पनि 100%सँग इक्वल, वानसँग इक्वल हुँदैन, किन भन्दा टोटल भोल्युम र भोल्युम अफ एयर कहिल्यै बराबर हुन सक्दैन। भोल्युम अफ भोइडसँग त बराबर हुन सक्यो एयरको भोल्युम होइन, तर टोटल भोल्युमसँग कहिल्यै बराबर हुन सक्दैन। यो कुरा याद गर्नु जरुरी छ। भने यहाँबाट पनि एउटा क्वेसन अहिलेको जस्तै, for same soil which is smaller भनेर अहिलेको जस्तै AC NA can't be said, हामी भन्न सक्दैनौँ। डीमा नन। अहिलेको जस्तै कुरा आयो, टोटल भोल्युमले डिभाइड गरे एउटालाई, एउटालाई भोल्युम अफ भोइडले डिभाइड गरेर चाहिँ भनेपछि टोटल भोल्युमले डिभाइड गरेको सानो हुनु पर्यो, भनेपछि पर्सेन्टेज अफ एयर भोइड सानो हुनु पर्यो। त्यस्तै तपाईँले याद गर्नुपर्ने अर्को क्वेसन, यो दुईटाको बिचको रिलेसन के छ? What is the relation between air content and percentage of air void? यो पनि सोधिन्छ। यसको रिलेसन यस्तो हुन्छ, NA equals to N into AC, जहाँ एन भनेको पोरोसिटी भयो। यो पनि याद गर्नु पर्यो। ल, चौथो टर्म्स, पाँचौँ टर्म्समा जाउँ। पाँचौँ टर्म्स के? पर्सेन्टेज अफ एयर भोइड पछि अर्को टर्म्स छ तपाईँको चाहिँ मोइस्चर कन्टेन्ट, वाटर कन्टेन्ट पनि भन्छ कसै कसैले यसलाई, डब्लुई। यसको रिलेसन के हो भन्दा यो चाहिँ mass of water by mass of solid into 100% पर्सेन्टेजमा express गर्दा। यसको रेन्ज याद गर्नुलाई यो जिरो हुन सक्छ ड्राई हुँदा, जिरोबाट बढी ग्रेटर हुन सक्छ। र अर्को स्टेटमेन्ट याद गर्नु होला, also can be greater than 100%। 100%सँग भन्दा ग्रेटर पनि हुनसक्छ। कुनै कुनै सोइलले राख्छ त्यस्तै, जस्तो काठमाडौँको कालो माटोमै हामीले 150%, 155%सम्म फेला परेको छ। बढी मोइस्चर राख्ने क्यापेसिटी हुन्छ क्लेको। अर्को छ तपाईँको डिग्री अफ स्याचुरेसन भन्ने, SR, and the relation is SR equals to volume of water by volume of void into 100 percentage. Volume of void मा कति पर्सेन्टेज पानी छ, that is the degree of saturation. अब यसको रेन्ज के हुन्छ? जिरोसँग इक्वल हुन सक्छ कुन बेला? ड्राई भयो भने, याद गर्नुलाई इक्वल टु 100% अर 1 हुन सक्छ कुन बेला? स्याचुरेटेड भयो भने।
तर जेनरल कन्डिसनमा जिरोभन्दा ठुलो, 100भन्दा वान अथवा 100% अथवा वानभन्दा सानो हुन्छ। तर स्याचुरेटेड भयो बेलामा वान हुन्छ एसआरको भ्यालु। यो कुरा पनि हामीले याद गर्नु पर्यो। यो कहिले पनि जिरो 100%भन्दा बढी हुनै सक्दैन। Degree of saturation never can be greater than 100%। यो दुइटाको बिचको रिलेसन छ। अब यो पनि सोधिरहेको एकदमै इम्पोर्टेन्ट रिलेसन हो। एसआर चाहिँ directly proportional to the W, moisture कन्टेन्टसँग directly proportional हुन्छ भने रिलेसन चाहिँ के हुन्छ त? यस्तो हुन्छ। यो एकदमै पपुलर रिलेसन हो, SR into E equals to W into G। रिलेसनको टर्ममा, क्वेसनको टर्ममा हेर्नु न, the saturated moisture of soil is 60 percentage. If moisture is reduced to 30 percentage, then degree of saturation is भनेर A मा 30 percentage, B मा 50 percentage, C मा 60 percentage, D मा 100 percentage। यस्तो क्वेसन। अब यहाँ चाहिँ तपाईँले जसले यो फर्स्ट स्टेटमेन्टको कुरा बुझ्छ उसले यो एन्सर सजिलै निकाल्न सक्दैन। त्यो नबुझ्ने मान्छे चाहिँ अल्ल मल्ल बुझ्छ। पहिलो स्टेटमेन्टले के भन्छ भन्दा the saturated moisture of soil is 60 percentage भने के यसले यस्तो भनेको, एसआर को भ्यालु 100 पर्सेन्टेज हुँदा मोइस्चर कन्टेन्ट चाहिँ 60% थियो भनेर भने। Saturated moisture of soil is भनेको चाहिँ त्यो भने यसले के भन्छ भन्दा वाटर कन्टेन्ट चाहिँ 10%मा घट्यो भने डिग्री अफ स्याचुरेसन कति हुन्छ भने त है। जब दुईटाको रिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने 60मा 100 हुन्छ भने 30मा 50% नै, त्यो त अभियस कुरा भइहाल्यो। Answer is 50%। यो कुरा हामीले याद गर्नु पर्यो। अब अर्को लास्ट टर्म छ स्पेसिफिक ग्राभिटी अफ सोलिड भन्छ जी। स्पेसिफिक ग्राभिटी अफ सोलिड, यहाँ हामीले सोइल पार्टिकललाई सोलिड भन्छौँ, त्यस कारण स्पेसिफिक ग्राभिटी अफ सोलिड। तर यो सोइलको मात्रै हुँदैन, सिमेन्टको हुन्छ, एग्रिगेटहरूको हुन्छ, तपाईँले कङ्क्रिटमा इन्जिनियरिङ मेटेरियलमा पनि पढ्नुहुन्छ। जस्तो एउटा क्वेसन है, the specific gravity of cement is भनेर सोधिन्छ, यहाँबाट होइन उताबाट, 3.15 होइन। त्यसो भने जेको लागि भए पनि स्पेसिफिक ग्राभिटी अफ सोलिडको स्ट्यान्डर्ड डेफिनेसन चाहिँ यो है, mass of solid to mass of same volume of water at 4 degree Celsius. Specific gravity standard definition हो, जहाँ पढ्नुहोस् तपाईँले, कङ्क्रिटमा पढ्नुहोस् होइन, के अरे इन्जिनियरिङ म्याटेरियलमा पढ्नुहोस्। That the standard definition specific gravity of solid. जहाँबाट सोधे पनि यो स्ट्यान्डर्ड डेफिनेसन हो। अब सेम भोल्युम हुन्छ भनेपछि सेम भोल्युम मासबाट भोल्युम घटाइदिने हो भने, भोल्युम काटिदिने हो भने यस्तो आउँछ, density of solid by density of water. त्यस्तै G equals to gamma S by gamma W. Unit वेटको टर्ममा पनि हामी यसरी लेख्न सक्छौँ। यो पनि हामीले याद गर्नु जरुरी छ, स्पेसिफिक ग्राभिटी अफ सोलिड। ल, यति सातवटा टर्महरूलाई हामी basic terms of three phase भनेर भन्छ। यिनीहरूको आपसी रिलेसन धेरै ताल सोधिरहेको छ। यसको अलावा अब यिनीहरूको त आपसी रिलेसन त यो भयो होइन, यिनीहरूको डिफिनेसन, यिनीहरूको रेन्ज, यो सबै इम्पोर्टेन्ट छ, तपाईँले सबै याद गर्नु पर्यो। तर यिनीहरूको बिचको रिलेसनबाट हामीले विभिन्न रिलेसनहरू डेभलप गर्न सक्छौँ होइन। सबभन्दा पहिला हेर्नुहोस् यहाँ three phase diagram in term of void ratio. Three phase डायग्रामलाई हामी इन टर्म अफ भोइड रेसियोमा एक्सप्रेस गर्न सक्छौँ। तपाईँले ओभरसियरको एक्जाम दिने हो भने त्यहाँ क्वेसनै सोधेको 5 मार्क्समा, draw the three phase diagram, describe the three phase diagram भनेर। यहाँ पनि मैले थ्री फेज डायग्राम बनाएको थिएँ भर्खरै होइन, यो जेनरल टर्ममा होइन। यसलाई हामी भोइड रेसियोको टर्ममा एक्सप्रेस गर्न सक्छौँ। हेर्नुहोस्, three phase diagram in term of void ratio. यहाँ चाहिँ सोलिड छैन, सोलिड एकै कुरा फेरि पनि रिकल भयो। This is the volume of solid. This is the volume of void. यो भोइडमा केही मात्रामा पानी हुन्छ, वाटर, केही मात्रामा एयर हुने भयो। Volume of air, volume of water and the total volume, सबै कुरा हामीले यहाँ देखाउन सक्छौँ इन टर्म अफ त्यस्तै मासको टर्ममा हेरौँ न, mass of air, mass of water, mass of solid कति हुन्छ अनि टोटल मास कति हुन्छ। त्यस्तै weight of air, weight of water, weight of solid अनि टोटल वेट कति हुन्छ। That is three phase diagram in term of void ratio. Express गरौँ है त। E equals to volume of void by volume of solid. है भर्खर पढे डेफिनेसन हो नि यो त।
अब के गरौँ भने कन्सिडर गरौँ। कन्सिडरिङ, यहाँ एउटा कन्सिडर गर्छ है, भोल्युम अफ भोइडलाई नै ई मानिदिने हो भने भोल्युम अफ भोइड बराबर ई मानिदियो भने ई, बाँकी सबै अटोमेटिकली आउँछ है। भोल्युम अफ सोलिड 1 आउँछ, भोल्युम अफ सोलिड 1 आउँछ, टोटल भोल्युम कति आउँछ? 1 प्लस ई आउँछ। सबै याद गर्नु पर्यो तपाईँले। अहिले अब्जेक्टिभ क्वेसनमा देखाउँछु, सोधिरहेको हुन्छ। अब अरूलाई पनि एक्सप्रेस गरेर न, डिग्री अफ स्याचुरेसन भने के थियो? Volume of water by volume of void थियो। यहाँबाट भोल्युम अफ वाटर के आयो? एसआरई आयो। Volume of water SRE. यो भोल्युम अफ भोइड चाहिँ ई, भोल्युम अफ वाटर चाहिँ एसआरई हो भने भोल्युम अफ एयर कति हुन्छ त? ईमा एसआरई घटाउने 1 माइनस एसआर इन्टु ई आफै आएको। अब भोल्युम आयो भने मास नआउने कुरा भएन। मास अफ एयर हामी जिरो लिन्छौँ, मास हुँदैन एयरको। Mass of water volume into density गरौँ त, SRE into rho W. Mass of solid volume into density, volume 1 छ, डेन्सिटी रो एस। अनि अहिले भर्खरै हामीले पढेको होइन, G equals to rho S by rho W, G equal to G rho W. हामी जहिले पनि रो डब्लुको टर्ममा पत्ता लगाउँछौँ, किन रो डब्लु जहिले 1 हुन्छ। भनेपछि टोटल मास कति हुने रहेछ जोड्नु त? सबैको जोड्दाखेरि यस्तो आउने रहेछ total mass SRE plus G rho W, आफै आयो सबै। वेट जिरो हुने भयो एयरको वेट। वाटरको के भोल्युम इन्टु युनिट वेट त हो नि, Volume into unit weight SRE plus gamma W. Weight of solid के volume into unit weight gamma S, gamma भनेको जी गामा डब्लु। भनेपछि टोटल वेट कति हुने रहेछ? SRE plus G gamma W हुने रहेछ। यिनीहरू मध्येबाट हामीलाई जे पनि सोधिन सक्दैन, एनिथिङ के। This is the three phase diagram in term of void रहेछ। यो दुईटा क्वेसन हेरौँ त। In three phase diagram objective question है, diagram the volume of solid is taken as A मा 1, B मा E, C मा 1 plus E, D मा none E। यहाँबाट सोधेको क्वेसन 1 हो भन्ने त तपाईँले माथि डायग्राममा देखिसक्नुभयो। अब अर्को क्वेसन बनाउनु मन लाग्यो, अर्को क्वेसन है। The volume of solid is नभनिकन यसलाई हटाएर the total volume is, second question है, total volume is 1 plus E। यी सोधिरहने क्वेसनमा पर्छ, याद गर्नुलाई। ल अब यो थ्री फेज डायग्रामबाट हामीले विभिन्न भोलुमेट्रिक रिलेसनसिपहरू डेभलप गर्न सक्छौँ। अझ इम्पोर्टेन्ट कुरा त त्यहाँभित्र छ।
जुन हामीलाई सब्जेक्टिभमा पनि चाहिन्छ, यी रिलेसनहरू सबै चाहिन्छ सब्जेक्टिभमा। मैले लगाएँ तल भोलुमेट्रिक रिलेसनसिप हेर्नुहोस्। Volumetric relationship status of soil, soil condition अनुसार हेर्नुहोस्। भोल्युम र मासको रिलेसन, त्यस्तै भोल्युम र वेटको रिलेसन। पहिलो condition general soil, normal soil हैन, नर्मल भोल्युम र मासको रिलेसनलाई के भन्छ? यो पनि आफै एउटा क्वेसन है। The relation of volume and mass in for normal soil is known as, अप्सनमा राख्छ, त्यसलाई हामी के भन्छ भन्दा बल्क डेन्सिटी भन्छ। Rho total mass by total volume. Three फेजबाट के रिलेसन आउँछ त? टोटल मास पनि हामीलाई थाहा छ, this is the total mass. Total volume पनि हामीलाई थाहा छ, this is the total volume. राखिदिनुहोस् त फर्मुला, यही अब्जेक्टिभमा सोधिन्छ। SR into E plus G rho W चाहिँ टोटल मास छ, टोटल भोल्युम 1 प्लस ई छ। थ्री फेजबाट डिराइभ भयो। तपाईँलाई सोधिन्छ the relation of bulk density is भनेर, याद गर्नु पर्यो। अब सब्जेक्टिभलाई त चाहिनेको, अब्जेक्टिभलाई पनि। बल्क युनिट वेट भन्छ भोल्युम र वेटको रिलेसनलाई। That is the gamma, gamma equals to total weight by total volume. अब टोटल वेट अहिले भर्खर निकाले हामीले, SRE plus G gamma W total weight थियो, टोटल भोल्युम 1 प्लस ई थियो। सेकेन्डमा हेर्नुहोस्, अर्को ड्राई सोइल, त्यसलाई हामी ड्राई डेन्सिटी भन्छ। रो ड्राई के हो? रो ड्राई भने M dry by V. Mass dry हुँदा के हुन्छ? अहिले भर्खर पढ्यौँ हामीले, सोइल ड्राई हुँदा पानी हुँदैन, एयर र सोलिड मात्रै हुन्छ, एयरको मास हुँदैन। भनेपछि के हुने रहेछ? Mass of solid divided by के हुने रहेछ? भोल्युम। यो आफै आउँछ कि मास अफ सोलिड कति निकालेको छ तपाईँको आफ्नो थ्री फेजमा हेर्नुहोस् त, 0 डब्लु छ mass of solid, total volume 1 plus E. अब सम्झन मात्रै हो भने माथिको रिलेसनमा एसआरको भ्यालु 0 राख्ने हो भने तलको भ्यालु आउँछ। अहिले हामीले पढायौँ नि त, ड्राई सोइलमा एसआरको भ्यालु 0 हुन्छ, अहिले भर्खरै पढेको कुरा। तर थ्री फेजबाट त सिधै आउँछ, किन mass of solid 0 W छ, अहिले भर्खरै हामीले निकालेको mass of solid 0 W by volume भने यसलाई हामी ड्राई युनिट वेट भन्छ। Gamma dry equals to weight of solid by volume.
यो पनि यसै गरी आउँछ, gamma dry equals to G gamma W by 1 plus E। अब अर्को कन्डिसनमा जाउँ हामी। स्याचुरेटेड सोइललाई के हुन्छ? यसलाई हामी स्याचुरेटेड डेन्सिटी भन्छ। That is rho sat। Rho sat भने के भन्दा सोइल स्याचुरेटेड भयो, टोटल भोल्युम। सोइल स्याचुरेटेड हुँदा के हुन्छ? भोइड भरि पानी भरिन्छ। भोइड भरि पानी भरेको भन्दा के? भोइड भनेको E, E into rho W plus solid, solid भनेको जिरो डब्लु। भोइड भरि पानी भरियो, E into rho W, that is the mass of water, अनि plus mass of solid zero W भनेपछि E plus G rho W by 1 plus E। यसरी आएको यो। सम्झनको लागि त अर्को तरिका भन्छ, बल्क डेन्सिटीमा एसआरको भ्यालु 1 राखिदिने भने यो आउँछ। अहिले भर्खर पढ्यो हामीले, एसआरको भ्यालु 1 हुन्छ होइन स्याचुरेटेड भने। Saturated unit weight, saturated unit weight gamma sat equals to W sat by V। र यो गर्दाखेरि गामा स्याटको formula E plus G gamma W by 1 plus E। अब अर्कोमा हेरौँ न, अर्को कन्डिसन यो अर्को एउटा कन्डिसन पनि छ, सबमर्ज सोइल। सबमर्ज सोइल, सबमर्ज भनेको बिलो ग्राउन्ड वाटर टेबल भनेर बुझ्नु पर्यो। यो बेलाको डेन्सिटीलाई हामी सबमर्ज डेन्सिटी भन्छ। That is the rho sub। Rho sub भने के? पानी मुनि जोख्नुहोस्, एम सब बाई भोल्युम। पानी मुनि जोख्नु भयो भने तपाईँको वेट कम आउँछ। तपाईँलाई एकदम मोटो मान्छेलाई वेट घटाउन छ एकदमै भने डक्टरलाई थाहा छैन यो कुरा, देखेर भन्दैन, तर म तपाईँलाई बताइदिन्छु, पानी मुनि गएर जोख्ने भने वेट कम आउँछ। यस्तो हुन्छ यो रो सब। पानी मुनि जोख्दा के हुन्छ? स्याचुरेट हुन्छ सोइल, तर के माथि लाग्छ? अपथ्रस्ट फोर्स माथि लाग्छ, divided by volume. Upthrust कति लाग्छ त? आर्किमिडिजले के भन्छ भन्दा आफ्नो जति भोल्युम छ त्यति बराबरको पानी डिस्प्लेस गर्छ। यहाँबाट रो सबको रिलेसन यस्तो आउँछ, rho sat minus M sat by V भनेको रो स्याट, भिभी काट्यो, rho W। This is the very popular example। यो पनि रिलेसन याद गर्नु पर्यो। रो स्याटको माथिको फर्मुला भ्यालु ल्याएर राख्ने हो भने रो सब सिधै यस्तो आउँछ, रो स्याटको भ्यालु माथिबाट ल्याएर ल्याएर G minus 1 by 1 plus E, यो पनि सोधिरहेको हुन्छ हामीलाई, रो डब्लु। त्यस्तै submerge unit weight, submerged unit weight gamma sub equals to W sub by V। यो पनि यस्तै अघिको जस्तै गरी आउँछ, gamma sub equals to gamma sat minus gamma W भने gamma sub equals to G minus 1 by 1 plus E into gamma W। यी सबै रिलेसन तपाईँले अब्जेक्टिभको लागि पनि याद गर्नु पर्यो, सब्जेक्टिभको लागि त झन् चाहिहाल्यो। जुन चाहिँ थ्री फेजबाट हामीले सिधै निकालेको।
यो रो डब्लु र गामा डब्लु यो स्ट्यान्डर्ड हो, यो याद गर्नुलाई कहिले पनि जाँचमा दिँदैन, सब्जेक्टिभमा पनि दिँदैन, न्युमेरिकलमा। 1 ग्राम पर सिसी हुन्छ यो। 4 डिग्री सेल्सियसमा पानीको डेन्सिटी हो यो डिस्टिल वाटरको। 1 ग्राम पर एमएल 1000 केजी पर मिटर क्युब भने गामा डब्लुको भ्यालु चाहिँ 9.81 kilo newton per meter cube। Gamma र रो भनेको gamma equals to rho into g हुन्छ होइन। यो रिलेसनबाट यसको यति आउँछ। यो याद गर्नु जरुरी छ। सब्जेक्टिभलाई तपाईँलाई दिएको हुँदैन, यो आफैले याद गर्नुपर्छ। अब हेर्नुहोस् है, अर्को एउटा क्वेसन है, बिगारेर सोध्छ क्या क्वेसन यस्तो है, फर सेम सोइल भनेर अप्सनमा राखिदिन्छ चारवटा, तर बेस्ट एन्सर चाहिँ हो गामा यस सबभन्दा ठुलो हुन्छ भनेको gamma of solid, gamma sat त्यसपछि आउँछ, गामा बल्क युनिट त्यसपछि आउँछ, गामा ड्राई त्यसपछि आउँछ र सबैभन्दा सानो गामा सब हुन्छ। क्वेसन नै फर सेम सोइल, अब अप्सनमा चाहिँ बिगारेर राख्छ, एउटा सही अप्सन नै हो। सेम सोइलको लागि गामाको स्ट्याटस यस्तो हुन्छ, गामा अफ सोलिड मात्रै लिनुभयो भने सबभन्दा बढी, सोइल मासको स्याचुरेटेड लिनुभयो, त्यसपछि बल्क लिनुभयो, त्यसपछि ड्राई लिनुभयो, त्यसपछि सबमर्ज सबैभन्दा सानो हुन्छ। यो पनि क्वेसन चाहिँ, यो कुरा हामीले ध्यान दिन जरुरी। अर्को यही थ्री फेज डायग्रामबाट भोलुमेट्रिक स्ट्रेनको रिलेसन पनि हामी निकाल्न सक्छौँ। के हो भोलुमेट्रिक स्ट्रेन भनेको? बाई डिफिनेसन त यही त हो नि। भोलुमेट्रिक स्ट्रेन भनेको decrease in volume by volume. तर हेर्नुहोस् है, यसलाई थ्री फेजको टर्ममा सोइलमा भोल्युम घट्ने भनेको के हो? भोइड रेसियो घट्ने हो। सोइलमा भोल्युम घट्ने भनेको भोइड रेसियो घट्ने हो। अनि भोल्युम कति छ? Total volume total volume 1 plus E। अब ई लिँदा चाहिँ इनिसियल लिनु पऱ्यो कि, किनकि हामी इनिसियल भोल्युमसँग कम्पेयर गर्नुपर्छ। यो पनि एउटा अब्जेक्टिभ क्वेसन हो। The relation of volumetric strain is, एउटा अप्सन यो हुन्छ, यो करेक्ट अप्सन। यो पनि हामीले थाहा पाउन जरुरी छ थ्री फेजबाट। सोइलको थ्री फेजलाई हामी जेनरली भोइड रेसियोको टर्ममा एक्सप्रेस गर्छौँ, तर जेनरली भोइड रेसियोकै टर्ममा एक्सप्रेस गर्छौँ। यही भनेन भने भोइड रेसियोको टर्ममै हो, तर यसलाई हामी पोरोसिटीको टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ। एक्सप्रेस गरेर हेरौँ न एकतालि। Three phase diagram in term of के पोरोसिटी एन एक्सप्रेस गरेर हेर्नु न अहिलेको भोइड रेसियोलाई जस्तै। तर मैले फेरि भने जेनरली भोइड रेसियोको थ्री फेज डायग्राम भन्ने बित्तिकै भोइड रेसियोको टर्ममा भनेर बुझ्नुपर्छ, तर पोरोसिटीको टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ हामी र सोधिन सक्छ यो कुरा पनि। एक्सप्रेस गरेर हेरौँ न त। यो भोल्युम अफ सोलिड भिएस, यो भोल्युम अफ भोइड भिबी, यो मध्ये केही मात्रामा वाटर छ, केही मात्रामा एयर छ। Volume of air, volume of water, total volume. त्यस्तै mass of air, Mass of water, mass of solid, total mass कति आउँछ है? Weight of air, weight of water, weight of solid। अब टोटल वेट कति आउँछ सबैलाई कन्भर्ट गरेर हेरौँ न त। हेरौँ है। पोरोसिटी भने के? भोल्युम अफ एयर बाई के अरे volume of void by total volume। भर्खर पढे रिलेसन। अब यहाँ कन्सिडर गर्छ उसले, कन्सिडरिङ भोल्युम अफ भोइडलाई यान मानिदियो। अब सबै आफै आउँछ। भोल्युम अफ भोइडलाई यान मान्दै, अघि ई मानेको थिएँ हैन, टोटल भोल्युम चाहिँ 1 आउँछ है, टोटल भोल्युम 1 हेर्नुहोस् है। भोल्युम अफ सोलिड कति आउँछ? Volume of solid 1 minus N आउँछ है। टोटल भोल्युम 1 हो भने भोल्युम अफ भोइड यान हो भने volume of solid 1 minus N। अरूलाई पनि एक्सप्रेस गरेर हेरौँ न त। एसआर इक्वल्स के हो? Volume of water by volume of void हो। भोल्युम अफ वाटर आयो एसआरएन, एसआरएन भनेपछि भोल्युम अफ एयर के हुन्छ त? N volume of void SRN volume of water हो भने एनमा त्यो घटाउनु पर्यो भने चाहिँ 1 माइनस एसआर इन्टु एन। सबै भोल्युमलाई हामीले भोइड रेसियोको टर्ममा एक्सप्रेस गरौँ। मास अफ एयर 0 हुन्छ। Mass of water volume into density SRN into rho W। Mass of solid volume into density 1 minus N into rho S। Rho S भनेको 0 W, 1 minus N 0 W। भनेपछि टोटल मास कति हो जोड्नु SRN plus 1 minus N G बाहिर रो डब्लु जोड्दै मात्रै। Weight of air 0, weight of water SRN into gamma W, weight of solid 1 minus N into gamma S, volume गरेर 1 minus N G gamma W र टोटल वेट हेर्ने भने जोड्ने SRN plus 1 minus N G बाहिर गामा डब्लु। सबैलाई तपाईँले थ्री फेजको टर्ममा एक्सप्रेस गर्न सक्नुहुन्छ। The three phase diagram in term of porosity. अब हेर्नुहोस् है, यहाँबाट सोध्ने क्वेसन है अघि नैको जस्तै, in three phase diagram the volume of solid is taken as A मा 1, B मा N, C मा 1 plus N, D मा 1 minus N। Option हेर्ने नै थाहा पाउनु तपाईँले थ्री फेजको टर्ममा रहेछ भनेर, के अरे पोरोसिटीको टर्ममा रहेछ भनेर। सोध्ने क्वेसन हो यो। अब यो थाहा भइसक्नु तपाईँले माथि भोल्युम अफ सोलिड हैन, यसैलाई तपाईँले सट्ट यो हटाएर the total volume is भनेर टोटल भोल्युम 1 चाहिँ। यस्ता क्वेसनहरू हामीलाई सोधिन सक्छ। यस्ता क्वेसनहरू। अब हेर्नुहोस् है, यहाँबाट त्यसै गरी अब भोलुमेट्रिक रिलेसनसिप अब डेभलप गर्न सक्छौँ हामी। थ्री फेजमा कसैलाई केही छ भने सोध्न सक्नुहुन्छ। यसैमा अब भोलुमेट्रिक रिलेसन त बल्क युनिट वेट के हुन्छ? Total mass by total volume होइन? यहीँ छ डायग्राम। टोटल मास भनेको के छ? भोल्युम भनेको त 1 छ भनेपछि बल्क युनिट वेट त यस्तो आउँछ, total weight by total volume SRN plus 1 minus NG gamma W हुने रहेछ, किनकि टोटल भोल्युम 1 चाहिँ आफै आयो नि। स्याचु ड्राई डेन्सिटी निकाल्न पर्यो भने solid MS by V 1 minus NG gamma W by V volume 1 चाहिँ। गामा स्याट निकाल्न पर्यो है। माथिकोमा एसआरको भ्यालु 1 राख्थ्यो भने आइहाल्छ कि